निरङ्कुशको साम्राज्य र पराधीनको शक्ति कहिले टिक्न सक्दैन र एउटै जंगलमा दुईवटा बाघ कहिले रहन सक्दैन।
अन्तत फाइनली यसपालिको दशैमा भिड्दैछन् यी चार नेपाली धमाकेदार चलचित्रहरू। यसपालिको दशैमा रिलिज हुने यी चार चलचित्रहरूमध्ये कुन चलचित्रले बक्स अफिसमा बाजी मार्ला त अनि कुन चलचित्र सर्न सक्ने सम्भावना कति छ? आउनुस् आजको यस भिडियोमा चर्चा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। हुन त दशैं आउन अझै पनि निकै समय बाँकी छ, तर दशैंमा रिलिज हुने चलचित्रहरू भने अहिलेबाट नै आफ्नो रिलिज डेट तोकेर रिलिजको तयारी अवस्थामा बसेका छन्। आउने दशैंमा एकसाथ रिलिज हुने चार चलचित्रहरू रहेका छन्। बाह्र गाउँ 2, छमाया छपकै 2, आबट आमा 2 र बाटुलो जुन रहेको छ। यी चारवटा चलचित्रहरू आउने दशैंमा एकसाथ भिड्न तयार छन्। केही समय अगाडि नेपाली चलचित्र क्षेत्रमा हेर्ने हो भने आफ्नो चलचित्रलाई तछाड मछाड गर्दै दशैंमा रिलिज गर्ने सिस्टम नै थिएन। एउटा चलचित्रलाई सुहाउँदो रिलिज डेट हेरेर कुनै पनि समयमा रिलिज गरिन्थ्यो। तर यो दशैंमा चलचित्र तछाड मछाड गर्दै रिलिज गर्ने चलन कहाँबाट सुरु भयो भने दीपकराज गिरीको चलचित्र छक्का पन्जाबाट। दशैंको मौका पारेर दीपकराज गिरीले आफ्नो चलचित्रहरू रिलिज गर्न थालिसकेपछि बक्स अफिसमा रेकर्ड तोड कमाइहरू गर्न थाल्यो। अझ सत्य कुरा भन्नुपर्दा त नेपालीहरूको महान चाड बडा दशैं आउँदाखेरि वर्षैपछि दीपकराज गिरीको फिल्मले कब्जा गर्न थाल्यो र दर्शकहरूमा पनि यस्तो लत बस्न थालिसकेको थियो। दीपकराज गिरीको फिल्मको प्रमोसनै नगर्दा पनि दशैंमा दीपकराज गिरीको फिल्म आउँछ भन्ने कुरामा दर्शकहरू ढुक्क देखिन्थे। दशैं भन्ने बित्तिकै दीपकराज गिरीको फिल्मको याद आउँथ्यो र दशैं जस्तो महान चाडमा टिकाटालो लगाइसकेपछि अब के गर्ने त, मनोरञ्जनको लागि फिल्म हेर्न जाने। अब कुन फिल्म हेर्न जाने त? हलमा लागेको हुन्थ्यो छक्का पन्जा, कमेडी जनराको मुभी, फ्यामिली इन्टरटेनमेन्ट। दशैं जस्तो महान चाडमा त्यति भएपछि अरू के चाहियो? दशैंमा फिल्म हेर्न जाने दर्शकहरू भनेकै एकसाथ फ्यामिली मिलेर हो, जसको फाइदा दीपकराज गिरीको फिल्मले भरपुर उठायो। अब प्रत्येक वर्ष दीपकराज गिरीको फिल्मले पाएको यस्तो सफलता देखिसकेपछि अन्य चलचित्रकर्मीहरूलाई पनि आफ्नो फिल्म दशैंमै रिलिज गर्ने भूत चढ्छ र दीपकराज गिरीको फिल्मसँग अन्य चलचित्रकर्मीहरू पनि आफ्नो फिल्म जुधाउन तयार हुन थाल्छन्। अझ दशैंको रिलिज डेट कहाँबाट रोचक हुन गयो भने जुन बेला दशैं जस्तो चाडमा दीपकराज गिरीले एकछत्र राज गरिरहेका थिए त्यो बेलामा एक्सन जनराको चलचित्र लिएर बिराज भट्टले हलमा कमब्याक गर्छन्। जुन कुरालाई लिएर सोसियल मिडियामा चर्चा सानोतिनो भने पक्कै पनि हुँदैन। कमेडी जनराको चलचित्रले एकछत्र राज गरिरहेको समयमा बिराज भट्टको एक्सन जनराको चलचित्र आउँछ र एक्सन जनराको चलचित्र हेर्ने दर्शकहरू पनि एकदमै एक्साइटेड हुन्छन् र सोसियल मिडियामा दीपकराज गिरी र बिराज भट्टका फ्यान्सहरूको दोहोरो भिडन्त नै पर्छ। माहौल यस्तोसम्म भइदिन्छ जुन अवस्थालाई देखिसकेपछि यस्तोसम्म लागेको थियो। त्यो दशैंमा बिराज भट्टको चलचित्रले मात्र कमाउँछ, किनभने त्यो समयमा दीपकराज गिरीको चलचित्रलाई बहिष्कार गर्न थालिसकेका थिए। एउटै किसिमको चलचित्र भयो, यसपालि त बाह्र गाउँ नै हेरिन्छ भन्ने किसिमको ट्रेन्ड चलाउन थालिसकेका थिए। तर ती दर्शकहरूलाई यो थाहा थिएन कि दीपकराज गिरीको फिल्म हेर्ने अडियन्सहरू भने फ्यामिली अडियन्स हुन् र बाह्र गाउँ जस्तो एक्सन जनराको चलचित्र हेर्ने भनेको यङ जेनेरेसनले हो। त्यो समयमा तीनवटा चलचित्रहरू रिलिज भएका थिए, बाह्र गाउँ, छक्का पन्जा र ज्वाइँ साहब। बाह्र गाउँ र छक्का पन्जा दुवै अलग अलग जनराको चलचित्रहरू थिए, जसको कारण कतिपय दर्शकहरूले दुवै चलचित्र पनि हेर्न भ्याए, जसले गर्दा दुवै चलचित्रहरूलाई राम्रै फाइदा भयो र यी दुई चलचित्रहरूले एकअर्कालाई कडा टक्कर दिँदै बक्स अफिसमा एकदम राम्रो प्रदर्शन गरेका थिए र दुवै चलचित्रहरूले रेकर्ड तोड कमाई गर्न सफल भएको थियो। उता अर्को यी दुई ठुला हाइप भएको चलचित्रहरूको बीचमा रिलिज भएको चलचित्र ज्वाइँ साहबले पनि राम्रो फाइदा उठाएको थियो। उक्त चलचित्रलाई पनि दर्शकहरूले एकदमै राम्रो सपोर्ट देखाएका थिए र त्यो चलचित्रले पनि मेकर्सहरूले सोचेभन्दा एकदमै राम्रो व्यापार गरेको थियो। र त्यो माहौल देखिसकेपछि भने अन्य चलचित्रकर्मीहरू यस्तो सोच्न थाल्छन्, यदि पैसा कमाउनु छ भने चलचित्र दशैंमा रिलिज गर्नुपर्ने रहेछ। र त्यो समय यताबाट दशैंमा रिलिज हुने चलचित्रहरू हेर्ने हो भने प्रत्येक दशैंमा तीनवटा चलचित्र त भएकै हुन्छ। यो गएको दशैंमा पनि तीनवटा चलचित्रहरू रिलिज भए, जसमा बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता थियो। यी तीनैवटा चलचित्रहरूको हाइप पनि राम्रो थियो, तर विडम्बना के भइदियो भन्दाखेरि तीनैवटा चलचित्रमध्ये कुनै पनि चलचित्रले सोचे जस्तो राम्रो व्यापार गर्न सकेन। जुन समयमा दर्शकहरूले दीपकराज गिरीलाई एकदमै धेरै मिस गरेका थिए र गएको वर्ष दीपकराज गिरीले किन फिल्म रिलिज गरेनन् भने दीपकराज गिरीको फिल्मले सालै पछिको दशैंमा जुन किसिमको रेकर्ड तोड कमाई गरिरहेको थियो त्यो देखेर सबैजना जल्न थालेका थिए अनि दीपकराज गिरीको बारेमा लिएर एकदमै धेरै हेट फैलाउन थालिएको थियो। जुन कुराको मध्यनजर गर्दै दीपकराज गिरीले एक वर्षलाई ब्रेक लिने निर्णय गर्छन् र दीपकराज गिरीले अरूलाई नै ठाउँ छोडिदिन्छन्। तर गजबको कुरा के भइदिन्छ भन्दाखेरि उक्त दशैंमा दीपकराज गिरीको फिल्म रिलिज नभए पनि रिलिज भएको कुनै पनि चलचित्रहरू चल्दैन। यहाँबाट हामीले के बुझ्न सक्छौँ भने रिस गरेर मात्र हुँदैन, कसै कसैको त ग्रह नै त्यस्तो हुन्छ जसले भरपूर दर्शकलाई हलसम्म तान्न सक्छ। सायद दीपकराज गिरीको ग्रह नै त्यस्तो होला जसको कारण दर्शकहरूलाई हलसम्म तानेरै छाड्छ। अब यसपालिको दशैंमा सबैभन्दा पहिला रिलिज डेट तोक्ने फिल्म हो छमाया छपक्कै 2। दीपकराज गिरीले आजभन्दा 1.5 वर्ष अगाडि नै भनेका थिए, म अब एक वर्ष ग्याप लिएर अर्को वर्ष मात्रै आउँछु। उनले आजभन्दा 1.5 वर्ष अगाडि नै आफ्नो रिलिज डेट तोकेका थिए, जुन डेट दीपकराज गिरीको लागि सबैभन्दा लक्की डेट मानिन्छ। र दोस्रो नम्बरमा रिलिज डेट घोषणा गरेका थिए बिराज भट्टले र तेस्रो नम्बरमा आयो पल शाहको फिल्म आबट आमा 2 र चौथो नम्बरमा आएको छ अनमोल केसीको फिल्म बाटुलो जुन। अब यी चारवटा चलचित्रहरूमध्ये चारवटै चलचित्र एकदमै ठुलो ब्यानरको चलचित्र हो, जसमा ठुला ठुला स्टारहरू छन् अनि ठुला ठुला फिल्म मेकर्सहरू छन्। यसपालिको दशैं रोचक बनाउनको लागि छमाया छपक्कै 2 र बाह्र गाउँ 2 नै काफी थियो। तर अब यहाँ त अनमोल केसी र पल शाह पनि थपिएका छन्, जसले गर्दा यसपालिको दशैं रोचक मात्र होइन डबल रोचक हुने देखिएको छ। तर यति बेला सबै दर्शकहरूको मनमा एउटा प्रश्न के पनि उब्जिएको छ भने के यी चारवटा चलचित्रहरूमध्ये चारैवटा चलचित्र रिलिज होला त? यसो कहीँ कतै ध्यान दिएर हेर्ने हो भने असम्भव जस्तै पनि लाग्छ र फेरि अर्कोतिरबाट हेऱ्यो भने सम्भव जस्तै पनि देखिन्छ। अब यति बेला छमाया छपक्कै 2 को कुरा गर्ने हो भने यति बेला यो चलचित्रका मेकर्सहरू लोकेसन हेर्न दौडिरहेको देखिन्छ। चलचित्रको स्क्रिप्ट एकदमै रेडी अवस्थामा छ र अब यो चलचित्र नयाँ वर्षबाट सुटिङमा जाने हो भने यो चलचित्र दशैंमा नै रिलिज हुन्छ र दीपकराज गिरीको टिमको लागि दशैं लक्की डेट पनि हो, जसले गर्दाखेरि मलाई यस्तो लाग्छ दीपकराज गिरीले आफ्नो रिलिज डेट सार्दैनन्। यदि उनले यो डेट सार्नु पर्यो भने सायद अर्को वर्ष नै पुग्नुपर्छ, जसले गर्दा मलाई यस्तो लाग्छ दीपकराज गिरीले कहीँ कतैबाट पनि आफ्नो रिलिज डेट सार्दै सार्दैनन्। अब उता बिराज भट्टको बाह्र गाउँ 2 को स्क्रिप्ट पनि सबै रेडी भइसकेको छ। यो चलचित्र पनि नयाँ वर्षबाट सुटिङमा जानको लागि तयार छ, जुन चलचित्र सुटिङको लागि नै समीर भट्ट मुम्बईबाट नेपाल पनि आइसकेका छन्। र बिराज भट्टले भर्खरै मात्र एउटा मिडियामा बताएअनुसार भन्ने हो भने बिराज भट्टको चलचित्र बाह्र गाउँ पनि कुनै पनि हालतमा दशैंमा आफ्नो रिलिज डेट सार्दैनन् र जसको चलचित्र राम्रो छ उसको चलचित्र चलेर नै छाड्छ। उनले यस्तै कुराहरू बताइरहेका थिए र उनले यस्तो पनि बताइरहेका थिए आफू पनि पछि नहट्ने र आउनेलाई पनि स्वागत गर्ने।
सिनेमा कसैले ल्याउँछु कसैले चलाउँछु भन्छ भने उनीहरूको अधिकारको कुरा न हो, होइन? मैले बाह्र गाउँको लागि जसरी बाह्र गाउँ मेरो दशैंमा आउँछ भनेर सम्भवतः मैले फर्स्टमा डेट हालेको थिएँ, त्यस पछाडि धेरैले हालिसक्यो कि होइन, थुप्रै चलचित्र आइरहेछ। अनि त्यही भएर त्यो मेरो लागि मैले आफूले ती चलचित्रहरूलाई हेर्दाखेरि मेरो लागि त्यो सबै चलचित्र बराबर हो, होइन? तर म ती आउने चलचित्रहरूलाई हेर्दिनँ। यो आउँदैछ म के गरौँ, त्यो आउँदैछ म के गरौँ, त्यो आउँदैछ म के गरौँ, त्यो आउँदैछ म के गरौँ, होइन, त्यो बराबर हुनु मेरो लागि। म खालि मेरो चलचित्रलाई हेर्छु क्या। म बाह्र गाउँ 2 कसरी गर्ने, त्यसलाई म कसरी बनाउने, त्यसलाई मैले के बनाएर दर्शकहरूमाझ दिने, म त्यहीँ फोकस हुन्छु क्या।
उनले यसभन्दा अगाडि आफ्नो चलचित्र बाह्र गाउँ रिलिज गर्दा नै भोगिसकेका छन्। बिराज भट्टको यो कुरा सुनिरहँदाखेरि बिराज भट्ट कुनै पनि हालतमा पछि हट्दैनन्। तर दशैंमा यति ठुला ठुला ब्यानरको चलचित्रहरूले एकाएक यसरी रिलिज डेट तोकिरहेको देख्दाखेरि बिराज भट्टको मनमा केही डर चाहिँ पसेको छ। त्यो कुरा उनको अनुहारको एक्सप्रेसनमा कहीँ कतै झल्किन्छ। र अर्को चलचित्र रहेको छ आबट आमा 2। यो चलचित्रले भर्खरै मात्र भव्य रूपमा 51 दिन मनाएको थियो। चलचित्रले कैयौँ चलचित्रहरूको रेकर्ड पनि तोड्यो र पल शाहको करियरकै सबैभन्दा धेरै कमाउने चलचित्र पनि बन्यो। अब यस चलचित्रका मेकर्सहरूले बताएअनुसार भन्ने हो भने यो चलचित्रको पनि स्क्रिप्ट रेडी छ र यो चलचित्र पनि अब चाँडै सुटिङमा जाने तयारी अवस्थामा छ। तर यति भएर पनि यो चलचित्रको रिलिज डेट अगाडि पछाडि हुने सम्भावना एकदमै धेरै छ, किनभने यति बेला पल शाहको दुईवटा चलचित्रहरू सुटिङमा जानको लागि तयार छन्। एउटा उनकै निर्माणमा बनिरहेको चलचित्र यानी माया हो भने एउटा आबट आमा 2। यहाँनिर पल शाहको व्यस्तताको कारणले गर्दाखेरि चलचित्र मेकिङमा केही ढिला पनि हुन सक्छ, जसले गर्दाखेरि चलचित्र आबट आमा भने अगाडि पछाडि हुन सक्ने सम्भावना एकदमै धेरै छ। अब उता अनमोल केसीको अर्को चलचित्र बाटुलो जुनको कुरा गर्ने हो भने यो चलचित्रको त लगभग सुटिङ नै सकिन लागिसकेको छ, जुन कुराले गर्दाखेरि यो चलचित्र तोकिएको समयमा नै रिलिज हुने सम्भावना पक्का छ। अनमोल केसीको यसअघिको चलचित्र जेरी अन टप तिहारको अवसर पारेर आएको थियो, जुन कुराले गर्दाखेरि हामीलाई लागेको थियो यसपालि पनि अनमोल केसी तिहारकै अवसर पारेर आउँछन्। तर यसपालि भने अनमोल केसी तिहार होइन दशैंमै आउने भएका छन्। अब भुवन केसी र अनमोल केसीले लिएको यो निर्णय पक्कै पनि मेच्योर नै होला। अन्य फिल्म मेकर्सहरूलाई जिस्काउनको लागि त पक्कै पनि आएका होइनन् होला। धेरै सोचेर सम्झेर बुझेर नै यो निर्णय लिएको हुनुपर्छ। यहाँ एक हिसाबले हेर्ने हो भने के देखिन्छ भने यो रिलिज डेट पोहोर पनि अनमोल केसीकै थियो र अहिले पनि अनमोल केसीकै छ। यहाँ अनमोल केसीले रिलिज डेट फेरबदल गरेका होइनन्, फेरबदल भएको त दशैं तिहार हो, जुन हरेक वर्ष अघिपछि भइरहन्छ। पोहोर तिहारको नजिक परेको थियो भने यसपालि दशैंको नजिक परेको छ, फरक यति हो। र यो टिमले लिएको निर्णय पनि एकदम मेच्योर देखिन्छ, जसले गर्दा यो चलचित्रको रिलिज डेट पनि अघि पछि नहुन सक्ने सम्भावना छ। अब यसपालिको दशैंमा या त चारवटै चलचित्रहरू भिड्नेछन् या त तीनवटा चलचित्र अवश्य आउनेछ। यी चारवटा चलचित्रहरूको स्टारकास्ट, ब्यानर र मेकर्सलाई हेर्ने हो भने यी कुनै पनि चलचित्रहरूले 5 करोड माथिको व्यापार त सजिलै गर्नेछन्, तर त्यसपछि भने कसको स्टोरी र मेकिङमा दम छ त्यो चलचित्र नै अगाडि जान्छ। र यी चारैवटा चलचित्रहरू साँच्चै एकसाथ रिलिज भए भने चलचित्रको कमाइ सबैतिर बाँडिने भएको कारण धेरै कमाउने चलचित्र पनि 15 करोडभन्दा माथि जाला जस्तो लाग्दैन। यदि तीनवटा चलचित्र मात्र आउने हो भने धेरै कमाउने चलचित्रहरूमा एउटा चलचित्रको कमाइ 20 करोड माथि पनि जान सक्छ। तपाईहरूलाई के लाग्छ अनि आजको भिडियो कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।